नमस्ते, म चाहिँ आज फेरि भान्जीहरूसँग यो लेलेबाट मास्तिरको डाँडातिर घुम्न जाँदैछु। त्यसले गर्दाखेरि आज त्यताको कार्यक्रम के के हुन्छ, घुमफिर कस्तो हुन्छ, त्यहाँ कस्तो रहेछ, हजुरहरूलाई पनि म भरे देखाउने छु, हेर्दै गर्नुहोस् है। Thank you. ल अहिले चाहिँ हामी लाग्यौँ है यो लेलेतिर जाने बाटो, तल सातो बाटो चापाको चोकबाट उँभो लागेको हामी सिभिल होम्समा बस्छौँ हामी, त्यहाँबाट ठ्याक्कै उँभो लाग्यौँ।
भरेदेखि।
बाटो चाहिँ यस्तै छ। आज भान्जी ज्वाइँ अनि मेरो अर्को भान्जी अनि मामा पनि ट्याक्क परेर जाँदैछौँ। यस्तो छ यो बाटो। यो ट्रकले चाहिँ सुर्ती खाएछ क्या र। आजको हाम्रो यात्रा गर्ने हाम्रो भान्जीहरू पछाडि हुनुहुन्छ। हाम्रो भान्जी यतातिर हुनुहुन्छ, शकुन्तला भान्जी, अनि देख्नुहुन्छ होला। अनि यहाँ हाम्रो भान्जी, उहाँको शिरको बत्ती चाहिँ उहाँ ट्याङ्की ट्याङ्की हुँदैछ।
नमस्कार।
गाडी चाहिँ नचढ है हजुर, अलिक कचाकुचुकहरू अलिकति राम्रो देखिएन। जस आज हामी चारजना, जस यात्रा राम्रै हुन्छ होला।
एभिएसन टावर हिँडेको
एभिएसन टावर अरे, तर अलिक तँलो लागेछ। एनिवे हामीले कस्तो देखिन्छ त्यो हजुरहरूलाई चाहिँ देखाउँछौँ है, हेर्दै जानु होला।
खेलको थियो यो बस पार्क, अहिले यहाँ पार्क।
यो हामी अब लेले लाग्यौँ, चौघरे अनि पाँच घरे के के भन्छ अरे यहाँ।
पण्डिताको छोरा छ
आस्ते आस्ते जाउँ है गुरुजी, यहाँ त एकैछिन भुकुलकै ढाला जस्तो गर्नुभयो त हौ।
हेर, अफिस भर्खर हिँड्दैछ।
अहिले
भारदेउसम्म जाँदो रहेछ अफिस।
11:30, 11:30 भयो। सरकारी कर्मचारीलाई के छ, भर्खर हिँड्दैछ अफिस।
यो अस्ति 3 दिनको पानीले यहाँदेखि लस्कारै गएको छ पहिरो। बाटो चाहिँ सानो छ अहिले।
महेन्द्र
यो चौघरेको रेस्टुरेन्टहरू यो
ए पुरै पहिरो गएर त
मास्क ल्याउनु बिर्सेछ, धुलो यस्तो
बवाल पो भएको रहेछ त। अहिले चाहिँ हामीबाट चाहिँ यो हेटौँडा जाने बाटो, लेलेबाट हेटौँडा हुँदै जाने बाटोबाट जानुपर्ने रहेछ। त्यही भएर हामी त्यता अहिले लागेका छौँ। यो दाहिने बाटो चाहिँ हिलो बलात पुलुत हिलै हिलो छ बाटोमा, पहिरो लडेर गडाङ गुडुङ सबै पहिरोले छोपेको रहेछ।
अनि के हेर्छ त्यो गाडी उता छोडिसक उसको आँखा पछाडि हेरफेरै गर्छ।
त्यही भएर यो बैराङ चाहिँ तपाईँहरूलाई मैले नदेखाएको है, साह्रै बैराङ लाग्दो छ।
यो त तरकारीहरू।
यता वारिपारि चाहिँ यस्तो छ।
के अरे त्यति बेला उसले पहिरोले लगो लगो कि अहिले हेर्नु न फेरि खोला खोलामा क्रसर।
ल हामी अहिले यहाँ छौँ। ल अब यो माथिको भिरबाट
यहाँको खोला यस्तो थियो त नि, हेर न
जानुपर्ने छ।
यहाँनिर यहाँ माथि फुटबल खेल्ने मान्छे, फुटबल खेल्ने ठाउँ थियो, उनी फुटबलको
पहिरो आएर यहाँ खोलाको चाहिँ यो बिजोकै छ पहिरो। यहाँ बाटो चाहिँ यस्तो छ है यहाँनिरको, हेर्दै गर्नु होला। बाटो यता चाहिँ निकै राम्रो छ, उँधो चाहिँ पहिरोले गर्दाखेरि सास एकछिन चाहिँ रोकिन्छ,
यसपालि सरिता जेसुकै होस् पुगेपछि त यो बाटो पनि
सक नै हुन्छ। बाटो चाहिँ यस्तो छ है। ल वारिपारि हेर्नुहुन्छ भने यस्तो रमाइलो छ। माथि हेर्नु त पक्का पहाड हेर्नु जानु पर्दैन। हेटौँडाबाट आउँदैछ गाडीहरू, हामी पनि हेटौँडा जाने बाटो सुइकिँदैछौँ।
यो गेटतिर जान्छौँ हामी।
ल हामी चाहिँ तिनपाने भन्ज्याङ आइपुग्यौँ। दाहिने होइन गुरुजी, दाहिने है, यतै
हजुर दाहिने।
हँ, यता भयो,
दाहिने हो उता गुरुजी ज्यू होइन, गुरुजीको अलि ठिकै छ त्यो पनि।
यो त पिच बाटो भए
यताबाट।
रङ्गबाली बाटो लाग्यो है।
है सबैले।
हो तरे हो भले हो, धुलो आयो नाक फुट्ने गरी आयो है धुलो त। बाटो चाहिँ यस्तो छ है, अब चाहिँ घरिघरि सास चाहिँ गर्नुपर्छ।
ए अनि हामी त्योभन्दा अलिक अगाडि फुलचोकी गएको थियौँ नि त। अनि फुलचोकी भन्दा त नि यो त कहाँ हो कहाँ राम्रो यो।
यस्तो पनि बाटो त यस्तो पनि रहेछ नि फेरि यहाँ त।
बाटो चाहिँ डेन्जरै रहेछ।
सास घरिघरि रोकिँदो रहेछ हजुर। उँधो त हेर्नु हुँदैन है, उँधो त हेर्नु हुँदैन हजुर। राम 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 राम, सत्य हो। राम राम राम। रोक्नुहोस् त ज्वाइँ, एकछिन रोक्नु त हजुर।
जिन्दगी
सास पो यहाँ थोरै बाटोहरू खतरा खुत्रुङ भएकोले गर्दाखेरि निकै हल्लिएको छ। मैले किन सातलो पुत्लो फ्लाइङ भनेको चाहिँ यही यस्तो छ हेर्नुहोस् बाटो। यो तलले गाडी जाँदै गरेको बाटोबाट चाहिँ हामी यता आएर अब हो त्यो गाडी चाहिँ अब हेटौँडा जान्छ, त्योबाट चाहिँ यता दाहिने लाग्दाखेरिको त्यो रातो रातो गेट हो, त्यो बाटो हामी यसो आएर यताबाट यहाँ आइपुगेको। अनि अब फेरि यो बाटो यो डिलोमाथिबाट उता काटेर फेरि त्यस्तो भन्ज्याङ काट्दै जान्छौँ। तर वरिपरिको यो चाहिने डाँडाकाँडा भन्ज्याङहरू चाहिँ राम्रो छ यहाँनिर। अनि यसरी हेर्दा हुन्छ यो गाउँहरू यस्तो रमाइलो छ, गाउँतिर जाने बाटो। यो चाहिँ यो तलको ठुलो बाटो चाहिँ हामीले काठमाडौँबाट आएको बाटो है। कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो भिजिटर मेम साहबहरू चाहिँ त्यहाँनिर निस्किसक्नु भएको छ। निकै बाटो चाहिँ खतरा रहेछ। हेर्नुहोस् है बाटो कस्तो छ। मलाई छोटो छोटो क्लिप मात्रै लगाउँदैछु यहाँ। ठ्याक ठ्याक ठ्याक। यहाँ आयो फेरि अर्को डाँडा आयो। यहाँ रमित हेर्ने भ्यू पोइन्ट अरे, ट्याप्याक्क छ यहाँ। साह्रै खराब त होइन, ग्राभल छ, तर कोही कोही ठाउँमा चाहिँ हिलो झरेकोले गर्दाखेरि लेदोले पुरेको ठाउँ छ।
ठाउँ ठाउँमा हो यस्तो लेदोले बगाएर।
बगाएर अलिक उभा रहेछ अहिले चाहिँ, तर अलिअलि सोहोरेको छ नि भयो। हामी अहिले बागमती गाउँपालिका शान्तकन्या मोयर राजर पर्यटकीय क्षेत्र प्रवेशद्वारमा आइपुग्यौँ। यहाँ पिकनिक पनि गर्न मिल्ने रहेछ। अनि हुन्छ, अनि यहाँ यस्तो जस खाने पिउनेहरूको पनि व्यवस्था चाहिँ राम्रै छ जस्तो छ यसो हेर्दाखेरि।
मामा झोलो
हजुर आउनुभयो भने रमाइलो हुनेछ है। अनि अब गाडी पनि यहाँ परतिरसम्म जान्छ अरे, तर गाडी त्यसरी जानुभन्दा बिस्तारै यो सिँढीबाट हामी माथितिर चढ्छौँ। यिनीहरू चाहिँ एयर ट्राफिक टावर पनि रहेछ। यसले चाहिँ राडर छ अरे, यो चाहिँ राडर अरे। यसले चाहिँ इन्टरनेसनल एयरलाइनहरू इन्ट्री हुँदाखेरि चाहिँ सिग्नलिङ गर्ने काम गर्छ भन्छ।
बन्द
त्यस्तो छ। चराहरू मसिनो स्वरमा कराइरहेको छ फिस्टाहरू।
पाउँदैन नि।
त्यहाँ त कहाँ दिन्छ होला भान्जी।
अँ दिँदैन हामीलाई, त्यहाँ आर्मीहरूले रोकेको छ। अनि
यहाँ चाहिँ यस्तो सिँढी छ है, राम्रो एक्सर्साइज हुने खालको सिँढी छ यहाँ। त सायद गुराँसहरू पनि फुलेको छ होला, हेरौँ। खस्रो चाहिँ घाँस निकै रहेछ यहाँ।
खसुर गाडी छ।
निकै खस्रो घाँस चाहिँ रहेछ है यहाँ। हेर्नु त, लेकमा घाँस काट्ने यही हो खस्रो। निकै फ्याउसो फुलाउने ठाउँ रहेछ यहाँनिर। सायद हामी यो बाटै बाटो गरेर यो माथिको डाँडामा जानुपर्ने होला जस्तो छ। तपाईँहरूलाई कहाँनिर रहेछ म लग्छु है तपाईँलाई।
हेर्दै जानु होला। थोरै गुराँसहरू छ तर नफुलिरहेको अवस्था, अनि धेरै चाहिँ मर्दै पनि छ। त्यो खस्रो घाँस काटेर छुट्टा भइसकेको छ, नकाटेको खस्रो चाहिँ यस्तो हुन्छ। यसलाई एभ्री इयर जस्तो घाँस काटेपछि त्यस्तो हुन्छ। बाटोको दाहिनेमा यस्तो छ। अनि खस्रोको रुख चाहिँ यस्तो हुन्छ। ठाडो हुने पनि उता त भएछ।
गुराँस त भाँचेर केही तर देख्दैन रहेछ मामा। ऊ त्यहाँ एउटा राम्रो बिरुवा बोट फुलेको छ बरु।
ल अहिले हामी बिचमा आउँदैछौँ।
जुम गर्नु त मामा,
अब बिस्तारै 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 गएर त्यही डाँडामा पुग्नुपर्ने छ। हजुरहरूलाई बिस्तारै म त्यहाँ पुऱ्याउँछु है। सानो एउटा बुट्टा टुप्पामा फुलेको रहेछ, तर बिचरा टिपेर के सकिसके जस्तो देख्छु म।
जुम गर्नु।
टुप्पामा त्यति रहेछ बिचरा, अरू साह्रै छैन।
यसरी त भाँचेको छैन अनि
हेर्नु त यी गुराँसको फुलहरूको चाहिँ यसरी लाछेर लगेको छ। अनि यसो भएपछि पर्यटकहरूलाई देखाउने भनेपछि चाहिँ यस्तैहरू हो, तर मान्छे भनाउँदो सबै मात्रै हामी चाहिँ भइएछ, सबै भाँचेर यस्तो बनाएको छ।
आउँछ नि यस्तै हाँगा हाँगै भाँचेपछि त नि कहाँ
सानो सानो कोपिलाहरू मात्रै छ अलिअलि त्यतातिर यस्तो छ है त। यहाँनिर तपाईँको अब हामी जानुपर्ने यता हो। अनि हजुरले गाडी ल्याउनुहुन्छ भने चाहिँ राइट डाउन यहाँसम्म पनि आउँछ, गाडीसम्म यहाँ आउँछ, अनि यहाँबाट फाइनल हिँड्दा हुन्छ।
गाडीबाट भने त यहाँसम्म।
तर हामी चाहिँ यहाँबाट यो बाटो मजाले हिँड्नु भनेर हाम्रो ज्वाइँ र भान्जी पनि आउँदैछ। अनि ऊ परको त्यो डल्लो भुकुन्डो चाहिँ अघि हामीले भनेको त्यो राडर अथवा के हो त्यसको चाहिँ रिसिभिङ सिस्टम अथवा के हो त्यो रहेछ।
उयो गुराँसको त्यो बिरुवा छ नि, त्यो बिरुवा अस्ति हामी होलीको सबभन्दा पोसिलो चाहिँ यही हो यो घाँस, खस्रोको घाँस लेकमा।
यहाँनिर एकदमै राम्रो फुल फुल्न आँटेको रहेछ, फुल फुलिसक्दैछ। अनि यहाँ खुब राम्रो रहेछ यहाँ खस्रोको बुट्टामा। अनि यहाँ माथितिर सुनखरीहरू पनि छ, यहाँ पर सुनखरीहरू पनि ट्याक्कै छ।
हेर न त्यो सानो
यहाँनिर गुराँस फुलेको छ, ऊ पर अलिकति ऐजहरूले छोपेको छ, त्यही भएर अलिक राम्रो देखेको छैन। कति राम्रो फुलेको छ, तर अब चाहिँ चैतको खडेरीले बिचरा पानी छैन। बिस्तारै बिस्तारै बिरुवाहरू पनि सुक्दै सुक्दै यम्दाउँदै यम्दाउँदै जाँदैछ। सबै त्यस्तो त रहेछ, बैंसमा फुल्ने अनि ओइलिँदै जानुपर्ने प्राकृतिकको नियम। यो बोटमा अलिअलि गुराँस मजाले फुलेछ, तर झर्दै पनि सक्नु थालेको छ रहेछ। उनीहरूको छिमेकी चाहिँ खस्रो घाँस पनि रहेछ। हेर्नुहोस् हेर्नुहोस् त, यो चाहिँ जिप लाइन रहेछ यहाँ।
जस त्यो ऊ छ नि, त्यो रिसोर्ट छ नि, रिसोर्टको साइडमा हो क्या।
ऊ परको टावरमा खुइँ घुमेर जाने यहाँबाट। अनि तर सञ्चालनमा चाहिँ छैन रहेछ त।
ऊ यता फुलेको रहेछ गुराँस त।
तलतिर गुराँस अलिअलि फुलेछ, यतातिर अलिअलि छ, यतातिर जिप लाइनको बेस चाहिँ यहाँ छ है। यसो छ
हाम्रोतिर जस्तो गुराँस नै बाक्लो नफुल्ने रहेछ यता त, पातलो फुल्ने।
पातलो हो। यहाँको यो टावर छ, यसमाथि गएर पनि हामीले हेर्न सकिन्छ, तर अहिले यो सबै बन्द छ। यसमाथि जानेसम्म चाहिँ खुल्लै रहेछ। एनिवे गुराँस छ नि, एउटा छ, मैले खिचिरहेको छु,
पर
ऊ जङ्गलतिर रहेछ।
पाउलिँदैछ सबै। तर यो साल सायद फुल्ने उसको वर्ष होइन होला, किनभने एक साल फुल्छ अनि एक साल फेरि फुल्दैन गुराँसको।
त्यो डल्लो चाहिँ के हो?
अनि ऊ तल त्यसलाई देख्नुहुन्छ, यो बाह्रमासे भन्नेहरू चाहिँ वर्षैपछि फुल्छ।
ट्रेनको हो र?
अनि यो तपाईँको कोही कोही चाहिँ एक एक साल बिराएर मात्रै फुल्ने गर्छ।
घट्टे डाँडा भनेको घट्टे डाँडा कता हो? ए हामी त उता कहाँ हो कहाँ हो?
होइन,
बेले भयो।
चाहिँ कहाँ जाने बाटो रहेछ उ त्यो पारी।
आउने नै छ। यो पारीको गाउँतिर जाने बाटो होला। यही मुनिको भन्ज्याङबाट आएको अघि हामी, तर घरिघरि चाहिँ सासै रोकिन्छ है। अनि हामीले देखाएको बाटो यही हो। अहिलेको जिप लाइनको स्टेसन त्यो। अनि यहाँबाट हेर्दा चाहिँ यस्तो छ। अब यहाँ हामी चाहिँ यहाँबाट यहाँ प्रवेश गरेको हो। अनि अहिले हामी फर्किँदा चाहिँ यही बाटो अल the way त्यो सेतो सेतो देखेको चाहिँ मजाको बाटो छ, सिँढीहरू अनि कङ्क्रिट गरेको बाटो छ।
पहिरो कहाँ नि जाँदा हिँड्छ त।
त्यसले गर्दाखेरि सजिलै छ हिँड्नलाई पनि।
हो तर सञ्चालन भएको यहाँ न ऊ यहाँ मुनिबाट ऊ
अनि अहिलेको गुन्ठो चाहिँ त्यहाँ छ, भुन्टो चाहिँ।
त्यो त कहाँ आउँछ?
यहाँदेखि चाहिँ त्यहाँ जाने हो कि
साइकल
यसको वरिपरि यस्तै छ, त्यहीँ उता चाहिँ साह्रै छैन, यति चाहिँ राम्रो छ। बल्छे कराउँदैछ हमिङ बर्ड, त्यो मह रस खाने चरा हो, एकदम ब्युटिफुल हुन्छ त्यो चरा पनि।
केही देखिँदैन हौ, अनुहारै देखिँदैन।
अलिकति एन्टी लाइट पऱ्यो होला है, तपाईँको पनि त्यस्तै देखेछ, ठुटा जस्तो देखेछ, यस्तो आउँछ देख्नुभयो। यो चाहिँ हो होइन। यहाँ चाहिँ पहिला हामी घाँस काट्दाखेरि काट्नेलाई बिराले काँडा भन्थ्यौँ।
आरेको बाबु गाडीमै जान्छ अब।
वस्तुहरूलाई खुब रमाइलो हुन्छ यो खानु पाउँदा खुसी हुन्छ, तर यसमा काँडै काँडा हुन्छ कि, यसलाई चाहिँ बिराले काँडा भन्थ्यौँ हामी।
आरेको बाबु पनि जान्छ नि, हिँड्छ अनि नजान्ने मान्छे अनि हिँड्नु।
खस्रो अनि यस्तैसँगले।
चरा हेर्नु न, चरा त्यसको मुनि झन्डै चराले हानेको चिल छ, चिल।
लो हेर्नुहोस् त, अहिले भनेको यो हावाजहाज त्यही लाइन भएर उड्ने रहेछ। साल लाल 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 लाग्दै कहाँको डेस्टिनेसन होला बिचरा। गिद्धले झन्डै हाने जस्तो देखेछ।
लगेको पोहोर थियो, पोहोर लगेको हामी।
खोर्सानी तिनझाङ, खोर्सानी तिनझाङ, रमाइलो रहेछ तिनपाने भन्ज्याङ,
आरेको बाउले देखेर
तिनपाने भन्ज्याङ, रमाइलो रहेछ तिनपाने भन्ज्याङ। उरुर छेउ छेउ। यो चाहिँ खराने, अनि यसको चाहिँ लामो लामो बलो हुन्छ, गोठ बनाउँदा गोठ छाट्नलाई हुन्छ यो, किला पनि हुन्छ। यो त एकदम राम्रो उपयोगी बिरुवा हो। यो चाहिँ लिन्चिम्बुङ फुल भन्छ, किराँतीहरूले चलाउने गर्छ। अनि यही फुलसँग आधारित चिमाल हुन्छ लेखमा। अनि यसको गीत छ, चारपाटे हिमाल कंसैमा रिची फुल्यो है चिमाल। यो लेखमा मात्रै हुन्छ यो। अनि त्यही भएर यो र चिमालहरू चाहिँ माथि भएकोले चाहिँ अनि यो चाहिँ गीतहरू त्यसरी बनाइन्थ्यो पहिला पहिला हामीले सुनेको। आज त्यो गीतहरू सबै हराइसकेको अवस्था।
खरानीको बिरुवा यहाँ पाउलिँदै रहेछ, राम्रो देखेको छ। यो ज्यू हजुर, यो भन्ज्याङबाट चाहिँ हामी यो तल बाइक जाँदै गरेकोतिर चाहिँ हामी जाने अहिले। त्यो चाहिँ काठमाडौँ जाने बाटो। अनि यहाँबाट चाहिँ दाहिने जाने, अनि हेर्नु गाउँतिर जाने बाटो सबैतिर पुगेको छ। धागोको डोरा जस्तोहरू छ। चरा कराउँदैछ, यहाँ सोत्रो फुलेको रहेछ, भमरा पनि छ यहाँ,
यो छ नि यहाँ भेटाउँछ यसरी। अनि यो कि बरु यो चेन हुन्छ नि, यो चाहिँ खोलेर चेनमा पेसो गरेर लाउँछ क्या।
भमरा चुस्दैछ। फुलमा भमरा रसमा रमाउँछ। यसको थोरै फक्रेको फलहरू चाहिँ यहाँनिर अलिकति राम्रो रहेछ। यता हावाले हल्ला गर्दैछ, यति साह्रो फुलेको छ, भमरा आउँदैछ। अहिले चाहिँ हामी यो बाटोबाट उधै गएर ऊ तलको भन्ज्याङबाट उँधो लेफ्ट उँधो डाउन लाग्छौँ, ऊ जाने चाहिँ त्यहाँबाट चाहिँ माथि आर्मी क्याम्पतिर जाने बाटो अरे। हामी चाहिँ यताबाट भएर हुँदै यतातिर जान्छौँ। अनि उतिर गएर चाहिँ त्यो पहिरो त तल हेर्नुहोस्, साह्रै डरलाग्दो पहिरो छ। त्यसको फेदफेद त्यो तल थोरै सानो कालो देखिन्छ, त्यो टिपबाट चाहिँ उत्तो गएर त्यहाँबाट फेरि लेफ्ट टर्न भएर फेरि यही खोलाभित्र झरेर अनि निस्किन्छौँ। त्यस्तो छ यो ठाउँको बारेमा। अनि यहाँनिर एउटा बाटो छ सानो, यो चाहिँ एउटा रिजोर्ट रहेछ यहाँ पनि। मजाले गएर अनि ऊ त्यो परको डाँडा अरे, त्यो रिजोर्ट चाहिँ परको देखिनेको डाँडा।
यो भवन पनि मन्दिरकै परेछ।
अहिले हामी लेले बस पार्कको मन्दिर बस पार्कको छेउमा, अनि यहाँनिर मन्दिर पनि छ।
उनीहरू कहीँ गएको छ
अनि यहाँनिर हरियो साझा बस पनि स्टेसन छ, यहाँबाट काठमाडौँ रत्नपार्क ठ्याक्कै जान्छ।
भनेदेखि
अनि भान्जीहरू पनि शीतल ताप्नु हुँदैछ। अनि यहाँको सानोतिनो झुप्रो झाप्रोहरू चाहिँ यस्तो छ। यहाँ चुहरूमा चाहिँ गर्ने कराउने किरा रुखमा बसेर यहाँनिर बिमारी भएर होला यहाँनिर बसिरहेछ मन्दिरको उहाँहरूको।
ए मन्दिरको खम्बामा हेर्नु न त्यहाँ केरा र केराको फुल
यहाँ चाहिँ एकदम निकै मजाले कोपेको छ यहाँनिर।
नि, केरा हौ
अनि यहाँ माथि चाहिँ हातले ट्याप्पै ठाडो बनाएर समात्या ए हात त राख्या मन्दिरमा। यस्तो छ परिवार।
यो उयो बुट्टाहरू छ नि।
ल म चाहिँ अहिले यतातिर सबै घुमेर आइसकेँ, घरमा आइपुग्छु। यो हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो भेट्ने आशा राख्दै नमस्ते।